धरानमा एकतर्फी बाटो सञ्चालनमा छ। धरानको भानु चोकदेखि लक्ष्मी सडक सवारी साधन जाने र लक्ष्मी चोकबाट पुरानो बजार देशी लाइन हुँदै भानु चोकसम्म आउने रुट कायम गरिएको छ। एकतर्फी अर्थात् वान वे सञ्चालनपछि धरानमा केही सहजता त भयो, तर सडकमा खाल्डाखुल्डी पुर्ने कामलाई भने गम्भीरता नदेखाउँदा दुर्घटनाको जोखिम पनि उत्तिकै रहेको छ। गोविन्द बस्नेतको रिपोर्ट।
झन्डै एक वर्ष हुन लाग्यो धरानमा एकतर्फी बाटो सञ्चालन भएको। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी र धरान उपमहानगरपालिकाको संयुक्त प्रयासमा वान वे सञ्चालनमा आएको हो। वान वे सर्वसाधारण यातायात सञ्चालन गर्ने चालक सबैलाई सहजता त ल्यायो, तर सडकमा भएका खाल्डाखुल्डी पुर्ने काममा भने गम्भीरता नदेखाउँदा भने दुर्घटनाको जोखिम बढ्दै गएको छ। धरान 3 का सुमन शाह केही दिन अगाडि खाल्डाखुल्डीकै कारण झन्डै दुर्घटनामा पर्नुभयो। धरान 3 पुरानो बजारमा भएका खाल्डाखुल्डी जोगाउने क्रममा उहाँ झन्डै दुर्घटनामा पर्नु भएको हो। धरान 1 रेडक्रस भवनदेखि धरान 3 माछा भौडीसम्मको झन्डै 2 किलोमिटर सडकमा जताततै खाल्डाखुल्डी छ। रेडक्रसबाट तल झर्ने क्रममा एउटा खाल्डाबाट मोटरसाइकल चलाउन खोज्दा लगातै अर्को खाल्डामा मोटरसाइकल परेको थियो। सधैँ यही ठाउँमा सवारी साधन चलाइरहने भएकाले दुर्घटनाबाट जोगिएको उहाँको भनाइ छ।
उता तिनवटा खाल्टो छ, एउटामा बाँचे बाँचे, सेकेन्डमा पनि हल्का बाँचे, थर्डमा आएर झन्डै उफ्रिएँ म। साथी पनि सँगै थिएँ मेरो, उफ्रिँदै बाँचे। तल पनि उस्तै छ, बचाएर राम्ररी चलाउनु आउँछ भनेर मात्रै बाँचे, नभए त त्यहाँ पनि जान्थेन। यस्तो यहाँको त ठिकै, पुरै बाटै ठिक छैन क्या, यहाँ बनाउनै पर्छ।
धरानमा पहिलो पटक आउनेहरू जो सडकमा भएका खाल्डाखुल्डीको विषयमा अनभिज्ञ छन् उनीहरूका लागि भने यो सडक जोखिम भएको उहाँको भनाइ छ। सुक्खा समयमा भन्दा पनि वर्षातको समयमा दुर्घटनाको जोखिम अझ रहेको छ। धरान 3 मस्जिद अगाडिकै मिकाइल आलमले वान वेको व्यस्त सडकमा परेका खाल्डाखुल्डी पुर्ने कामसम्म नगर्दा दिन प्रतिदिन दुर्घटनाको जोखिम बढेको बताउनुभयो। उहाँले वर्षातका समयमा सवारी साधनलाई अझ धेरै जोखिम हुने बताउनुभयो।
गाडीवालालाई कति टेन्सन भइरहेछ, कति हामीलाई टेन्सन भइरहेछ। यस्तो बाटो बिचमा बाटो बनाइदिएको छ, डेन्जर न डेन्जर बाटो। यो बाटोले गर्दा थाहा छैन
स्कुटीको माथि स्कुटी चढी आउँछ यहाँ।
कि मान्छे माथि स्कुटी चढ्छ कि के को माथि चढ्छ थाहा हुँदैन। यस्तो डेन्जर बाटो छ नि दाइ।
त्यसो त धरान उपमहानगरपालिकाले धरानभरि भएका खाल्डाखुल्डी पुर्ने कामलाई 1 करोड भन्दा बढी बजेट छुट्याउने गरेको छ। तर यो बजेटले कुन खाल्डाखुल्डी पुरिन्छ भन्ने अत्तो पत्तो हुँदैन। खाल्डाखुल्डीका कारण पेसेन्जर बोकेर हिँडेको सवारी साधनलाई अझ जोखिम हुने गरेको छ। खाल्डाखुल्डीलाई जोगाउन खोज्दा अर्को सवारी साधन आएर ठोक्दिने भएकाले दुर्घटनाको जोखिम हुने सवारी चालक सुमन दाहाल बताउनुहुन्छ। उहाँले सवारी साधन लिएर हिँडेपछि खाल्डाखुल्डीको कारण कुन बेला दुर्घटनामा परिने हो भन्ने त्रासमा हिँड्नुपर्ने बाध्यता भएको बताउनुभयो।
पुरो धरानैभरि सडक खाल्डा यस्ता छन् होइन?
अब एक ठाउँ बनायो, अर्को ठाउँ भत्किन्छ। यो अरूभन्दा पनि जहाँ यो सिमेन्टी लाएर रिपेयर गरिन्छ बाटो, त्यहाँ चाहिँ सबैभन्दा चाहिँ जोखिम हुन्छ। किनभने यो अब यो पोहोर बनाएको अहिलेको साल भत्कियो, गाह्रो छ।
सफारी कुदाउन गाह्रो छ भनेपछि है।
अब यो पोहोर बनाएको रोड अहिले भत्कियो, तर यो कालो पत्र गरेको भने 5 वर्ष थाम्दो रहेछ।
ए
यो सिमेन्टीले मेन्टेन गरिन्छ नि, त्यसले चाहिँ दुःख दिइरहेछ। अब यो पटक पटक खर्च हुन्छ धेरै,
होइन, विभिन्न ठाउँमा खाल्डाखुल्डी छन्, कतिको गाह्रो छ।
अथवा चाहिँ नि अब साइड लानु ठाउँ भएन भने हान्ने डर हुन्छ, जोखिम छ नि। गाडी धेरै छ धरानमा, खाल्डाखुल्डी धेरै छ।
धन्यवाद।
यो समस्या धरान 3 को पुरानो बजारको मात्र होइन, धरानमा यस्ता खाल्डाखुल्डी धेरै छन्। धरान 3 को पुरानो बजारको रेडक्रस भवन अगाडिदेखि माछा भौडीसम्म मात्र करिब 100 भन्दा बढी खाल्डाखुल्डी छन्। धरान 15 बजारकोट, श्यामचोक, साम्पाङ चोक लगायत धरानका दर्जनौं स्थानमा रहेका खाल्डाखुल्डी पुर्ने सम्मको काम भएको छैन। एकातर्फी बाटो सञ्चालन गर्न सम्बन्धित पक्षले यसतर्फ भने किन ध्यान नपुर्याएका होलान्, सोचनीय विषय बनेको छ। हिमशिखर टेलिभिजनका लागि गोविन्द बस्नेत, धरान।